राजकुमार राई भनेर एकदमै मिडियामा भाइरल भएका राजकुमार रजाली मगरको नागरिकता बन्दै बनेन। दर्शकबिन दुःखमाथि दुःख पाए बिचरा, यति पीडित भए, यति पीडित भए बिचरालाई। अस्ति नै देशमा राम्रै अवस्था भएको बेला नागरिकता दिएको भए हुन्थ्यो। अहिले नागरिकता दिने भनेर चाहिँ सुर्खेत प्रशासनमा बोलाइसकेपछि जेनजी आन्दोलनका कारणले नागरिकता बनाउन रोकियो। अब कहिले बन्छ त नागरिकता? भिडियो अन्तिमसम्म हेरी राजकुमार रजाली मगर के भन्छन् ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
राजकुमार दाईको नागरिकता केही समयको लागि नबन्ने भएको छ।
हजुर, म राजकुमार रजाली बोलेको। हजुर, अनि हाम्रो आज के हुन्छ त म्याम?
आज बोलाउनु भएको थियो हजुरले।
दाईको घर छ, हाम्रो घर छैन। अब घर कसरी जाने हो? तनाव छ त, प्लेन नै उड्दैन, गाडी पनि छैन।
दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुला जोजोलप्पा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै आजको टपिक छ दर्शकबिन राजकुमार रजाली मगर भनेपछि तपाईँहरूलाई पक्कै पनि याद आइहाल्छ। राजकुमार रजाली मगरको नागरिकता बन्दै बनेन कारण हो जेनजी आन्दोलनले गर्दाखेरि सबै अफिसहरू बन्द भइसकेपछि कर्मचारीहरू तितर बितर कहाँ छन् भन्ने टुङ्गो नभएपछि सुर्खेत प्रशासन कार्यालय पुगेर राजकुमार रजाली मगर यसरी फर्किँदै थिए कि तपाईँलाई मैले अगाडि एउटा क्लिप देखाइहालेँ। अब राजकुमार रजाली मगरको नागरिकता कहिले बन्छ त? अब नयाँ सरकार गठन भइसकेपछि बन्छ कि पुरानै सरकारको माताहतमा यिनै कर्मचारीले दिन्छन् त भन्ने कुरा पनि आइरहेको छ होला साथीहरू। तर राजकुमार रजाली मगरको 75% नागरिकता बनिसकेको छ। अब एकजना अधिकृतले साइन गरिसक्दा नागरिकता फुत्तै निस्किने अवस्था हो दर्शकबिन। खास भन्नुपर्दाखेरि राजकुमार रजाली मगरले नागरिकता अस्ति नै पाउने थिए, आफ्नै कारणले गर्दा नागरिकता नपाएका हुन् कि कारण थियो सुदीप डाक्टर भट्टराई। सुदीप डाक्टर भट्टराईले सानो उमेरमा पाकिस्तान हुँदै रुससम्म पुर्याएको कुरा खुलाए, तर यो कुरा सत्य नभएको कुरा पनि आएको छ दर्शकबिन। राजकुमार रजाली मगरले झुक्किएर चाहिँ इन्डियाको बम्बईलाई चाहिँ पाकिस्तान भनेको र बम्बई पछाडि दिल्ली जाँदाखेरि त्यहाँ रुस भनेको भनेर डाक्टर सुदीपले खुलाएको भन्ने कुरा पनि आइसक्यो। किनकि हुन सक्छ दर्शकबिन, सानो बच्चालाई विदेश लाने सम्भावना हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले राजकुमार रजाली मगरका मालिक डाक्टर सुदीप चाहिँ पक्कै पनि कन्ट्याक्टमा नआउनुको कारण यो खुलेको छ। किनकि राजकुमार रजाली मगर बच्चै भएका कारणले गर्दाखेरि इन्डियाको बम्बईलाई चाहिँ पाकिस्तान सम्झेका अनि त्यस पछाडि त्यहाँ बम्बईबाट सरुवा भएर दिल्ली गइसके पछाडि दिल्लीलाई चाहिँ रुस सम्झेको हो भन्ने कुरा चाहिँ एकजना डाक्टरकै आफन्तबाट सुनिएको छ। सत्य तथ्य कहाँ के हो भन्ने कुरा पछाडि आउँदै गर्छ। तर अहिले हाल चाहिँ डाक्टर सुदीप क्यानाडामा रहेको र अहिले लगभग लगभग 90 वर्षको उमेर भइसकेको र अहिले त्यति साह्रो दिमागमा सबै कुरा नराखेको भनेपछि उनले पनि बयान दिन नसक्ने अवस्था भएपछि चाहिँ डाक्टर सुदीप कन्ट्याक्टमा नआएको भन्ने कुरा पनि सुनिएको छ दर्शकबिन। हुन पनि सक्छ, किनभने राजकुमार रजाली मगरलाई विदेश लाने टाइममा लगभग लगभग सुदीप भट्टराई भनेको 60 वर्षका थिएछन् अनि अहिले लगभग लगभग 35 वर्षपछि सम्झिनुहोस् कति उमेर जान्छ। त्यतिको बुढो भइसकेका डाक्टर सुदीपले खासै दिमागमा क्याप्चर गर्ने कुराहरू पनि बिर्सिसकेको भएर राजकुमार रजाली मगरको बारेमा बोल्न नचाहेको हो भन्ने कुरा आइसकेको छ दर्शकबिन। सत्य तथ्य अझै पुरै बाहिर निकाल्न बाँकी नै छ। के रहेछ तपाईँहरूलाई जस्ताको तस्तै हामी भिडियो ल्याउँछौँ। हरेक साथीभाइहरूसँग हामीले कन्ट्याक्ट गरिरहेका छौँ। डाक्टर सुदीप भट्टराई भन्ने क्यानाडामा के गर्छन्, कुन अवस्थामा बस्छन्, के छ उनको स्थिति भनेर सोधखोज गर्ने क्रममा एकजना व्यक्तिले भन्नुभएको छ, नाम चाहिँ नखुलाउने शर्तमा, डाक्टर सुदीप लगभग लगभग उमेरले 90 छेउ पुगेका, तर अहिले पनि एउटा अफिसमा काम चाहिँ गरि नै रहेको भन्ने कुरा छ। काम भन्नाले अफिसमा आउने जाने रेखदेख गर्ने होला सायद। 90 वर्षको बुढाले के गर्छ? हुन त धनी मनीका परिवार सानैदेखि खुवाइपियाइ राम्रो भएकाले 90 वर्षमा पनि 60-65 वर्षको उमेरका देखिने गर्छन् दर्शकबिन। हुन पनि सक्छ भन्ने कुरा आइरहेको बेला सत्य के हो त्यो कुरा तपाईँहरूलाई फेरि पनि लिएर आउँला।
राजकुमार रजली मगरले दुःख पाउनु पाए, तर पनि आफ्नै कारणले पनि पाए। कति कुरा आफ्ना परिवार र आफ्ना आमा बुवाका कारणले पाए। आफ्ना आमा बुवाले दुःख सुख गरेर घरमै राखिदिएको भए अहिले यो अवस्था हुन्थेन। दर्शकवृन्द, अहिले नागरिकताविहीन भएर बस्नु परेको चाहिँ डाक्टर सुदीपका आमा बाउको कारणले हो। छोराछोरी जन्माएर पहिला जाने आमाले यस्तै बिजोग बनाउँछन् छोराछोरी दर्शकवृन्द। त्यही भएर ती छोराछोरी जन्माउँदै नजन्माउनु, जन्माइसकेपछि आफ्ना छोराछोरीलाई पालन पोषण गर्नु, जस्तो सकिन्छ त्यस्तै गरेर हुर्काउनु। यसरी बालबच्चा छोडेर बिजोग बनाएर हिँडिसकेपछि हेर्नुहोस्, राजकुमार रजली मगरको जस्तो अवस्था भएर छोडिन्छ अनि बिजोग हुन्छ। राजकुमार रजली मगर साना उमेरमा अर्काकै घरमा बस्नुको पीडा त छँदैछ, अहिले 40 वर्षपछिको उमेरमा पनि आफ्ना चेलीबेटीसँग भेटेर खुसी साट्न नपाउँदै नागरिकता नबनेको पीडामाथि पीडा तपाईँहरूलाई थाहा नै छ दर्शकवृन्द। साँच्चीकै भन्नुपर्दा मान्छेको जिन्दगी हो, एक बार मर्ने हो, तर हरेक दुःख सुखमा लड्नुपर्छ, जुझ्नुपर्छ। तर जुझ्दा जुझ्दै पनि अनेकौँ ठक्कर खाएका यी राजकुमार रजली मगर अति नै पीडित भएको जस्तो लाग्छ मलाई चाहिँ दर्शकवृन्द। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र कमेन्ट गर्नुहोस् र ताकि अझै पनि डाक्टर सुदीपले राजकुमार रजली मगरलाई बोलाएर ल तिम्रो हिसाब किताब यति हो लिएर जाऊ भनेर दिन सकुन् कि तपाईँहरूको कमेन्टको दबाबले। दर्शकवृन्द, त्यति भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई म मनैदेखि नमन अनि नमस्ते भन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै यो भिडियोलाई यहीँ अन्त्य गरेँ। हवस् त साथीहरू, तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला। तपाईँहरूको दिन शुभमय रहोस्। जय नेपाल।